किलिङ मेसिन। नेपालको आजको नक्सा त्यही सुगौली सन्धिले निर्धारण गरिदिएको भए पनि दि गुर्खाजका रूपमा संसारमा नाम कमाउने नेपालीहरू सामान्यतया हिमालय श्रृङ्खलाभन्दा तल चुरेभन्दा माथिका पहाडी भागमा बसोबास गर्ने गुरुङ, मगर, राई, लिम्बू, खस, छेत्री तथा अन्य पहाडे जनजातिका मानिसहरू हुन्। तराईका कुनै पनि जाति वा जनजाति अङ्ग्रेजहरूका आँखामा कहिल्यै परेनन् भर्तीका लागि छानिनेमा। पहाडे मध्ये पनि सुरुमा गुरुङ र मगर अनि पछि मात्र छेत्री, राई र लिम्बू परे। मेचीदेखि पश्चिम कोशीको पानी धलोसम्म लिम्बू र राईहरू अनि त्रिशुलीदेखि पश्चिम भेरीदेखि पूर्वसम्मका पहाडमा गुरुङ र मगरहरूको घना बस्ती छ। यिनीहरू बसोबास गर्ने मध्य पहाडका अग्ला अग्ला चुचुरादेखि तिनका बेसीसम्म नेपालको हावापानी, भूबनोट र मानिसहरूको जनजीवन झन्डै एकै प्रकारको छ। बेसीमा गर्मी हुन्छ र धान बढी फल्छ। त्यहाँको जनजीवन अपेक्षाकृत सजिलो पनि छ। पहाडको जनजीवन कष्टकर छ। लेक बेसी वा गाउँ बेसी गर्ने पहाडे बासिन्दाहरू उकालो र ओह्रालोमा भारी बोक्दा बोक्दा गतिला शरीरका बन्छन्। खाद्यान्न पर्याप्त नभएकाले शिकार खेल्ने, माछा मार्ने, जङ्गली कन्दमूल खोजेर खाने र मिठो नमिठो पुग्दो नपुग्दो निर्वाह गर्न सक्ने बडो सन्तोकी जात हो नेपालीहरूको। पहाड, भिरपाखा, वन जङ्गलमा खेल्नु, हिँड्नु र गह्रौँ भारी बोकेर दिनभर अप्ठ्यारो बाटामा हिँडिरहनु सक्नु पहाडी जीवनको बाध्यता र विशेषता दुवै हो। जन्मेर हिँड्न सक्ने हुनासाथ घर गोठ वन जङ्गल गर्नुपर्ने यहाँका बालबच्चाहरू सानैदेखि बलिया र फुर्तिला हुन्छन्। घाम पानी खाएको अग्राख जस्तो यिनको शरीर बलियो हुन्छ। जस्तो सुकै कठिन काम पनि यिनका लागि जीवनको सामान्य कर्मभित्र पर्न आउँछ। मलाई सम्झना छ, हामी 15 वर्षको हुँदा नहुँदा एक मुरीको धानको भारी बोकेर उकालोमा दौडन्थ्यौँ। कसै कसैले दुई मुरी धानको भारी नबिसाई उकालो हिँडेर गाउँ पुगेपछि घिउ खाने बाजी जित्ने गर्थ्यो। यसैले यो जाति सरल, हँसिलो र फुर्तिलो छ। सम्भवतः अप्ठ्यारो भूसतहमा सहजै काम गर्न सक्ने पहाडे नेपालीको यही क्षमताले ब्रिटिसहरूलाई लोभ्याएको हुन सक्छ। यसलाई उनीहरूले पछि गएर मार्शल रेस या लडाकु जातिको परिभाषामा पारेका थिए। सहरीकरणका आधुनिक जटिलताले नलछारिन्जेलसम्मको यस जातिको परिचय नै यही हो। यसको अर्थ समाजका पाप, व्यभिचार, शोषण र विद्रोहका आम प्रवृत्तिबाट यो मुक्त छ भन्ने चाहिँ लाग्दैन। नेपालको एक कुनादेखि अर्को कुनामा घुम्ने जोसुकैले अनुभूति गर्ने एउटा कुरा छ, जता गए पनि कम्तीमा दुई थरी भाषा बोलिरहेका मान्छेहरू भेटिन्छन्। दुई भिन्न संस्कृति, वेशभूषा र अनुहारहरू पाइन्छन्। बसमा चढ्दा होस् या चौतारामा बसिरहेका बेला कम्तीमा दुई थरी मानिसहरू भेट्नु झन्डै अनिवार्य हुन्छ। पहाडका सन्दर्भमा बाहुन, छेत्री, खस छेत्रीहरू, नेवार र दलितहरू जताततै फैलिएर बसेका छन् भने पश्चिममा मगर, गुरुङ, थकाली, चुरौटे मुसलमान, भोटे, चेपाङ, कुमालहरू, मध्य पहाडमा तामाङहरू अनि पूर्वी पहाडमा राई, लिम्बू, थामी, सुनवार, शेर्पा, लेप्चाहरू फैलिएका छन्। एउटा राई जातिमा मात्रै झन्डै 32 भाषा बोल्ने उपथरहरू छन्। तराईमा भने मधेसी, थारू, मुसलमान, राजवंशी, बोटे, माझी, मुसहर, दनुवार लगायतका अनेक प्रजाति छन्। त्यहाँ मिसिएर बसेका छन् पहाडिया बाहुन, दलित जनजातिका विभिन्न अनुहारहरू, जसले आफूसँगै लिएर आएका हुन्छन् आफ्ना परम्परा, भाषा र संस्कृति। यसरी तिनले आफ्ना भाषा बोल्छन्, आफ्नो अलग पहिचान झल्कने लुगा लगाउँछन्। मधेसीहरूमा नै मैथिली, भोजपुरी र अवधी बोल्नेहरू छन्। एउटा भाषा जानेर, एउटा संस्कृति बुझेर, एउटा नाक नक्साको अध्ययन गरेर नेपाल चिन्न सकिन्न। तर ब्रिटिस शासकहरूले भने नेपालीहरूलाई लडाकु जाति र गैर लडाकु जातिका रूपमा विभाजन गरेका छन्। युरोपमा प्रचलित ओरिएन्टालिस्ट दृष्टिले नेपालीहरूलाई तिनको पहिचानसँग त्यही लडाकु जाति, सबैभन्दा डरलाग्दा सिपाहीहरूको देशका रूपमा परिचित गराउने गरेको छ। जुम काजीहरू बटौली झरेको दिउँसो नै एउटा लरीमा पक्ली हवातिर लगे। त्यहाँ नेपाली युवालाई धेरै फेरि एकपटक छाती नापेर तौलेर भर्ती लिने नलिने फैसला गर्थे गोरा साहबहरूले। काजीसँग छनौट भएर पक्ली हवा जानेहरूको टोलीमा केवल स्याङ्जाको त्यस इलाकाका गुरुङ किशोरहरू मात्र थिए। केवल एकजना थियो विश्वकर्मा। काजीको गल्लावाल पनि गुरुङ नै थियो अनि भर्ती हुनेहरू पनि। जब ऊ पक्ली हवा क्याम्पमा पुग्यो अनि मात्र देख्यो त्यहाँ गुरुङ बाहेक मगरहरू पनि समावेश थिए भर्ती हुनेहरूको लाइनमा, गुरुजीहरूमा। उसलाई थाहा थिएन किन आफ्ना छेउछाउका छेत्रीहरू यो लाइनमा थिएनन्। उसले देखेको थियो उसको गाउँ वरपरका कैयौँ छेत्रीहरू ब्रिटिस भारतीय सेनामा काम गरेका थिए, पेन्सनर थिए, कति कति त सेवामा नै थिए। तर यो गलावालसँग भने एकजना विश्वकर्मा बाहेक अरू सबै गुरुङ मात्रै थिए। उसले घुइरो घुइरो मात्र सुनेको थियो। हरेक पल्टनमा एकजना विश्वकर्मा अर्थात् फलामको काम गर्ने कामी, सिलाइको काम गर्ने एकजना दमाई अनि एकजना पुजारी ब्राह्मण समेत भर्ती हुन्छन्।
ब्रिटिस मलायामा जानेमा बाँकी सबै मतवालीहरू अर्थात् गुरुङ, मगर, राई र लिम्बू अनि केही मात्र हुन्छन् तामाङ, शेर्पा र ठकुरी। पछि ब्रिगेड अफ गुर्खाजमा काम गरेर फर्केका भूतपूर्व सैनिकहरूको पक्षमा आन्दोलन उठाउने क्रममा नै उसलाई यो मार्शल रेसबारेमा थाहा हुँदै गयो र त्यस अवधारणाले ती जातिको आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक जीवनमा पारेको प्रभाव पनि थाहा भयो। आज पनि उसलाई लाग्छ बेलायतको यो नीति र नेपाली शासकहरूको षड्यन्त्रका कारण यी जातिको पहिचान र अस्तित्व सङ्कटमा परेको छ। नेपालीहरू अर्थात् यस पुस्तकका सन्दर्भमा गोर्खाहरूले ब्रिटिस सेनामा भर्ती भएर ब्रिटिस सार्वभौमिकता, बेलायतका महारानी र सम्राटहरूको नाममा बेलायतको राष्ट्रिय झण्डा युनियन ज्याक छोएर कसम खाँदै विश्वका धेरै युद्ध मोर्चाहरूमा अद्वितीय वीरता र साहसका साथ लडेका छन्। तिनले France, Germany, Italy, Spain, Egypt, Palestine, Iraq, Tunisia, Turkey, Burma लगायतका मोर्चामा पहिलो र दोस्रो विश्वयुद्धका क्रममा तथा पछि मलाया र त्यस वरपरका द्वन्द्वहरूमा भाग लिएर ब्रिटिस सरकारले शौर्य र बहादुरीका लागि दिने सबभन्दा ठूलो सैनिक सम्मान भिक्टोरिया क्रसको पदवी प्राप्त गरेका छन्। एउटा अचम्म के छ भने त्यो भिक्टोरिया क्रस प्राप्त गर्ने 13 जना नै पहाडे जनजातिका छन्। त्यसमा पनि सबैभन्दा बढी 6 जना मगर जातिबाट छन्, 4 जना गुरुङ घले समेत 1 जना तामाङ लामा, 1 जना राई र 1 जना लिम्बू छन्। यसमध्येमा पहिलो विश्वयुद्धमा उक्त मेडल पाउने दुवैजना मगरहरू थिए। पहिलो पदक पाएका राइफलम्यान कुलवीर थापा मगरले फ्रान्सको लडाईँमा र दोस्रो पदक पाउने राइफलम्यान कर्णबहादुर थापा मगरले इजिप्टको लडाईँमा त्यो पदक पाएका थिए। दोस्रो विश्वयुद्धका बहादुर सिपाहीहरूमध्ये 7 जनाले त बर्माका मोर्चाहरूमा लडेर यी पदक हात पारेका हुन्। 2 जनाले इटाली, 1 जनाले ट्युनिसिया र 1 जनाले पछि सन् 1965मा बोर्नियोको लडाईँमा बहादुरी देखाएर यो पदक हात पारेका हुन्। यस विवरणले देखाउने कुरा के हो भने ब्रिटिस छनौटमा पहिलो नम्बरमा मगर गुरुङ र दोस्रोमा राई लिम्बू थिए, अनि मात्र अन्य जातिकालाई लिने गरिन्थ्यो। युद्धका बेला अस्थायी बटालियनहरू थप्दा र खाली दरबन्दीहरू भर्नुपर्दा मात्र अन्य जातिले मौका पाएका थिए। यी गोर्खाहरूले विश्वमा एउटा निडर, आक्रामक र डरलाग्दा सिपाहीको दर्जा पाएका छन् भन्ने नै हो भने तिनीहरूको दानवीकरण गरिएको छ। ब्रिटिस गोर्खा कमान गर्ने जर्नेल कर्नेलहरूका संस्मरण र तिनैको भनाइ पछ्याएर समाचार र विश्लेषण पस्कने पत्रकार तथा लेखकहरूले निर्णय गरेको यस छविले वास्तवमा नेपालीहरूको आत्मसम्मान र वास्तविक पहिचानलाई विकृत बनाउँछ। एकजना पत्रकार तथा लेखक जोन पार्करले आफ्नो पुस्तकको नाम नै The Gurkhas, the inside story of the world's most feared soldiers राखेका छन्। गोर्खाहरूको खुकुरी दाबबाट निस्केपछि रगत नपी फर्किँदैन, अरूलाई काट्न पाएन भने आफ्नै हात काटेर भए पनि रगत दिनैपर्छ भन्ने हल्ला मचाएर र शत्रुको रगत र मासु खाने जाति, एउटा सिनेमामा नेपालीले जापानीको मासु खाएको देखाइएको भन्ने गेसोका सभापतिको भनाइ छ। मासु खाने जाति भन्ने प्रचार गराएर पश्चिमाहरूले नेपालीहरूको बहादुरीको विभत्स बिम्ब निर्माण गरेका छन्। त्यसै गरी उनीहरूले नेपाललाई भाडाका सबैभन्दा इमान्दार सिपाही जन्माउने देशको श्रेणीमा राखेका छन्। यस्तो प्रचारले नेपालीहरूको दानवीकरण गरेको प्रष्ट देख्न सकिन्छ। पछिल्लो पटक फकल्यान्ड युद्धका बेला गोर्खाहरूको त्यस्तो दानवीकरणको भयानक कुरूप दृश्य पश्चिमा सञ्चार माध्यममा देखिएको थियो। जोन पार्करको माथि उल्लेखित पुस्तकको 16औं अध्याय हङकङदेखि फकल्यान्डसम्म भन्ने शीर्षकमा त्यो दानवीकरणको गाथा यसरी लेखिएको छ। लडाईँका लागि जङ्गी जहाजमा रवाना हुनु अगाडि अल्डरसटमा गोर्खाहरूले गरिरहेको तयारीबारे रिपोर्ट गर्न हुलका हुल पत्रकारलाई बोलाइएको थियो। युद्धपछि कमान्डर डेभिड मोर्गानले यसको परिणामका बारेमा के बताएका थिए भने यही सञ्चार माध्यमहरूले गरेको गोर्खालीहरू सम्बन्धी यस्तै प्रचारले अर्जेन्टिनी युद्ध झन्डै नलडिकनै जितिएको थियो। खास गरी अर्जेन्टिनी फोर्सले पोर्ट स्ट्यानलेमा गरेको आत्मसमर्पणको प्रमुख कारण नै गोर्खा आतङ्क थियो। पत्रिकाहरूमा गोर्खा सिपाहीहरूले आफ्नो खुकुरी उध्याउँदै र हावामा खेलाउँदै गरेका फोटोहरू संसारभरि छापिएका थिए। डेभिडलाई उद्धृत गर्दै पार्कर अगाडि लेख्छन्, त्यो प्रचारले हामीले सोचेको भन्दा कति हो कति धेरै प्रभाव पारेर धेरै ठाउँमा फैलियो पनि। हामीले फकल्यान्डमा अर्जेन्टिनी युवाहरूले फ्ल्यास पत्रिकाको त्यो अङ्क पढिरहेको पनि थाहा पायौँ, जसमा डरलाग्दा गोर्खाहरूका बारेमा ठुला ठुला शीर्षकमा के लेखिएको थियो भने यिनीहरू ड्रग खानामा खप्पिस छन्, बच्चा भेटायो भने खाइहाल्छन् अनि युद्धबन्दीलाई जिउँदो छाड्दैनन्। ती युवा सिपाहीहरू ब्रिटिस सेनाको युनिफर्ममा आउने घिस्रो छिनाउन प्रख्यात साक्षात काल जस्तो समूहको आतङ्कित हुँदै प्रतीक्षा गरिरहेका थिए। अर्जेन्टिनीहरूले कुनै खास प्रतिरोध बिना नै धमाधम गरिरहेको आत्मसमर्पणको कारण पनि यही थियो। नकारात्मक नै भए पनि सायद यसै प्रचारले गर्दा धेरै सैनिक र निहत्था नागरिकहरूको ज्यान जोगियो, अर्थात् लडाईँ लड्नै परेन, धाकले नै काम गर्यो।
ब्रिटिस शासकहरूले गोर्खाहरूको कमान्ड सधैँ गोरा कमान्डरहरूको मात्र राखेर नै गराउँथे। यस्ता कमान्डरहरू शिक्षित त हुन्थे, तर ती साँच्चैका असल र मित्रतापूर्ण व्यवहार गर्ने हुनैपर्छ भन्ने थिएन। कति त लुच्चा लफङ्गा, ड्रग खाएर पैसा सकेका र करियरका लागि कतै नबिक्ने पटमूर्खहरू पनि हुन्थे। तिनका बीचमा परम्परादेखिका कतिपय हस्यौलीहरू गोर्खाहरूका बारेमा प्रचलित गराइएका छन्। अहिले एसएमएसको जमानामा नेपालमा प्रचलित सरदारजी वा पठानका बारेमा चल्ने मांसाहारी चुटकिलाहरू जस्तो। अनि यिनीहरू महिला मित्रहरू वा परिवारबाट टाढा भएका बेला सर्लक्क परेका गोर्खाली अर्दलीहरूसँग कहिलेकाहीँ समलिङ्गी सम्बन्ध पनि राखिहाल्दथे। यस्ता चुटकिलाहरूमध्ये केहीलाई जोन पार्करले आफ्नो पुस्तकमा उद्धृत गरेका छन्। एकपटक कब्जा गरिएको एउटा घरमा जर्मनहरूका केही लास भेटिएछन्। गोर्खा कमान्डरले सिपाहीहरूलाई आदेश दिएछ, त्यहाँ 8वटा लास रहेछन्, गाडिदेऊ। एकछिनपछि ती सबै लास गोर्खालीहरूले खाल्डोमा हालेछन्। लास पुर्ने बेलामा त एउटा लास चल्न थालेछ। अनि एकजना गोर्खा सिपाहीले आफ्नो राइफल झिकेर ताकेछ। कमान्डरले सोधेछ, यो के गर्न लागेको? उता गोर्खाले जवाब दिएछ, साहबले 8वटा लास गाड्नु भनेर आदेश दिएको होइन, अब जिउँदैलाई पुर्न त भएन नि, होइन साहब? अनि कमान्डरले त्यो जीवित जर्मनलाई बाहिर निकाल्न लगाएर बाँकीलाई पुर्न लगाएछ। त्यही पुस्तकको पीठिकाको अन्तिम वाक्यमा लेखकले गोर्खाहरूलाई किलिङ मेसिन भनेका छन्। उता एकपटक खैबर भन्ज्याङ नजिक पठानहरूसँग लडिरहेका बेला एउटा गोर्खाले एक्लै गएर दाहिने हातमा रगत चुहिँदै गरेको खुकुरी र अर्को हातमा 7वटा पठानका टाउका झुन्ड्याएर आयो भनिएको छ। अनि तिनीहरू लासलाई टुक्रा पारेर गाड्न मजा मान्थे पनि भनिएको छ।